अब उपरान्त हामी यो आसन ग्रहणको झन्झट गर्दैनौँ, नो आसन ग्रहण। सबै अगाडिपट्टि बस्ने, बोल्ने मान्छे आउँछ, पोडियमबाट बोल्छ, अरू सबै अगाडि बस्ने, त्यो तरिका हामीले अवलम्बन गर्छौँ। हामीले निर्णय गरिसकेका छौँ, त्यो सर्कुलर मात्रै हुन बाँकी छ। यो एमालेलाई मात्रै होइन, यो सबैलाई सजिलो हुन्छ। अर्को कुरा, यो ब्याज स्याज पनि यस्तो धेरै नबाँडे हुन्छ, खादा सादा पनि नलाए पनि हुन्छ। अलिक हल्का फुलै दिनु छ भने पनि अलिक एउटा थुम्बो दिने गरौँ कि क्या हो। कुनै विदेशबाट कोही आएको होइन, केही होइन, एकदम धुमधाम पनि धेरै किन गर्ने भने, कोही एकदम हाम्रो विशेषै अन्तैबाट काहीँ जेट चढेर आएको पाहुना पनि होइन, पल्ला घरको साथीभाइ आएको छ, के ठुलो कुरा जस्तो गरिरहने। त्यस कारण यसलाई घटाउने भन्ने हाम्रो चाहिँ अलिक भारी भरकम नगर्ने, काम भारी गर्ने तर अरू अरू तामझाम चाहिँ भारी भरकम नगर्ने भन्ने गरेका छौँ। मलाई लाग्छ यो एउटा रिलिफै हुन्छ। यसले समयको बचत, हरेक कार्यक्रममा 1 घन्टाको समयको बचत गर्छ कमसेकम। यति धेरै मान्छेको 1 घन्टाको समय बचत भनेको सानो कुरा होइन। आसन ग्रहण गरौँ, यसो हेऱ्यो अनि ओहो हाम्रो जुटको दाइ पनि आउनुभयो रहेछ नि, जुट फ्याक्ट्रीको, आसन ग्रहण गरौँ भनौँ। खानेपानीको पनि दिदी हुनुहुँदो रहेछ है, आसन ग्रहण गरौँ भनौँ। फेरि नेता आइपुग्नु भएछ, नेताज्यू पनि आइपुग्नु भएछ, ल त्यो पनि फेरि आसन ग्रहण, चलेको चलै गरेर चलेको चलै गर्छ। यसलाई अन्त गरिएको छ। यो खुसीको कुरा हो भन्ने मलाई लाग्छ। अब जहाँसम्म अर्थतन्त्रको कुरा छ, म के आग्रह गर्न चाहन्छु भने कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन, पक्ष विपक्षको धारणा नराखिकन, कसको समर्थन वा कसको विरोधको कुनै आग्रह नलिकन हामीले छलफल गर्ने हो। एकदम राम्ररी चलेको छ भने त खोजेकै त्यही हो नि। राम्ररी चलेको छ देश, उद्योगलाई राम्रो भएको छ, उद्योग फस्टाउने वातावरण छ भने मजाले ताली बजाउँ र समर्थन गरौँ। होइन अप्ठ्यारो छ भने अप्ठ्यारो छ भनौँ। यो आइडियोलोजीका भरमा, पोलिटिक्सको भरमा, पोलिटिकल संलग्नताको भरमा उद्योग मर्दैछ अनि मेरो उद्योगको त यहाँ यहाँ मसल लागेको छ आजकल, बलियो भएको छ भन्ने उहाँ मर्दैछ, उद्योगलाई स्लाइन चढाउनु परेको छ, यतापट्टि एकदम जिमखाना गएर आए जस्तो छ मेरो उद्योग त भन्ने गफ कति मिल्छ। गत वर्षको बजेट आयो, गत वर्षको बजेट आउँदाखेरि बजेट भुइँमा खस्न पाउँदा नपाउँदा उद्यमी व्यवसायी साथीहरूका सङ्घ संस्थाहरू हतारिएर यस्तो बजेट कहिले आएकै थिएन, यति सुन्दर, त्यो चाहिँ साँचो है, पोहोरको जस्तो बजेट सायद कहिले पनि आएको थिएन, तर त्यति चाहिँ साँचो हो। तर त्यस बजेटलाई सुन्दर, सकारात्मक, राम्रो, विकास उन्मुख भन्ने जुन टिप्पणीहरू भयो, हामी आश्चर्यचकित भयौँ। हामी त पोलिटिकल पार्टी हौँ, खुद तपाईँहरू त त्यसको असर, सकारात्मक वा नकारात्मक असर तपाईँहरूले भोग्नुपर्छ पहिले, अनि मात्रै अरूले भोग्छ नि। त्यस कारण तपाईँहरूले नै त्यसलाई सकारात्मक भनेपछि हामी आश्चर्यचकित भयौँ। मैले त त्यो प्रतिक्रिया सुनेपछि फेरि घरमा गएर बजेट त्यहाँ सुने, अनि घरमा गएर फेरि पल्टाइ पल्टाइकन पढेँ। अस्तिको बजेटको सम्बन्धमा पनि त्यस्तै त्यस्तै भयो। फेरि घर गएर सुने, मैले पल्टाएर पढेँ, अनि मैले संसदमा त्यसमा 2 घन्टा लाग्यो मलाई संक्षिप्तमा कमेन्ट गर्दा कि यो बजेटको डिफेक्ट कहाँ छ, यसले कहाँ पुर्याउँछ हामीलाई भन्ने कुरा। यो आग्रहको कुरा होइन। हामीले यस देशलाई औद्योगिकरण गर्न सकेनौँ भने, आधुनिकीकरण गर्न सकेनौँ भने, व्यवसाय वृद्धि गर्न सकेनौँ भने, नयाँ नयाँ उद्योगहरू पुरानाहरू टिकाउने, बन्द भएका चलाउने, अरू सङ्कटमा परेकाको उद्धार गर्ने, तिनलाई सङ्कट मुक्त गर्ने र अरू अरू नयाँ नयाँ उद्योगहरू स्थापना गर्दै जाने र हाम्रो आवश्यकता कमसेकम पूर्ति गर्ने र यस्तो म्यानुफ्याक्चर, यस्तो उत्पादन गर्ने जो हामी निर्यात पनि गर्न सकौँ, यतापट्टि जाने।
गर्न सकेनौँ भने, हामीले हाम्रो आवश्यकताका लागि पनि उत्पादन वृद्धि गर्न सकेनौँ भने र कारोबार सञ्चालन, रोजगारीका अवसर आदि इत्यादिका लागि हाम्रो आवश्यकता मात्रै होइन कि मार्केट हेरेर पनि हामीले प्रडक्सन गर्नुपर्छ। बाह्य मार्केट हेरेर प्रडक्सन गर्ने र एक्सपोर्ट गर्ने। त्यसकारण हामीले सेज आदि इत्यादि स्थापना गरेका हौँ कि हामी निर्यातजन्य उत्पादन त्यस प्रकारका चाहिँ उत्पादनहरू गरौँ। अनि आधुनिकीकरण बिना, आधुनिक विज्ञान प्रविधिको उत्पादनमा प्रयोग नगरिकन हामी अगाडि बढ्नै सक्दैनौँ। त्यसकारण प्रविधिको उत्पादनमा प्रविधिको प्रयोग, आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि, रोजगारीका अवसरहरू अधिकतम सिर्जना गर्नका लागि, उत्पादन उत्पादकत्व वृद्धि गर्नका लागि, व्यापार असन्तुलन घटाउन र हाम्रो अनुकूल बनाउँदै लान, सकारात्मक बनाउँदै लानका निम्ति हामीले काम गर्न सकेनौँ भने हाम्रो देश बिस्तारै बिस्तारै वैदेशिक ऋणमा पनि डुब्दै जान्छ, परनिर्भरता बढ्दै जान्छ, गर्दा गर्दा हाम्रो देश एउटा भिखमङ्गामा परिणत हुन्छ। एकदम हिजोकै जस्तो उहिलेको जस्तो जङ्गली युगमा पुग्दैन, तर आजको समय अनुसारको डिस्प्यारिटी, दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, हामी भोकमरीको चिन्तामा छौँ। आज पनि एसियाली मापदण्डमा पुर्याउँछौँ भनेर 10 वर्षमा एसियाली मापदण्डमा पुर्याउँछौँ, 5 आधारभूत आवश्यकताहरूको परिपूर्ति गर्छौँ। त्यो आबु के भन्ने एउटा आधारभूत आवश्यकता भन्ने एउटा संक्षिप्तको टर्मिनोलोजी चलेको थियो पञ्चायतकालमा, आभूत आ भन्ने आधारभूत आवश्यकताको परिपूर्ति भन्ने आभूत आ भन्ने गरेको थियो। त्यो पनि एउटा गफै थियो। तर त्यस बेला जति पनि उद्योग स्थापनातर्फ प्रयास भएका थिए, पछि सरकारको तर्फबाट त्यस्ता प्रयासहरू नहुने, निजी क्षेत्र अलिक अगाडि बढ्न खोज्दा त्यस बेला निजी क्षेत्रको धेरै सम्भावना थिएन, तर जब सम्भावना भयो निजी क्षेत्र अगाडि बढ्न खोज्दाखेरि अहिले समयानुकूल निजी क्षेत्रलाई अगाडि बढ्नका लागि अनुकूलता प्रदान गरिएन। त्यस प्रकार जब उद्योगहरू सङ्कटमा हुन्छन्, व्यवसाय कारोबार सङ्कटमा हुन्छ, त्यति बेर सरकार चाहिने हो। जो मान्छे जति बेला अप्ठ्यारोमा पर्छ त्यति बेला साथी भाइ सहयोग भन्ने कुरा चाहिने त्यति बेला हो, सजिलोमा भएका बेला किन चाहिन्छ? उद्यमी व्यवसायीलाई एकदम फस्टाएको बेला छ भने धेरै सहयोगको आवश्यकता पर्दैन, सरकारले सहयोग नगरे पनि हुन्छ। तर जब रिसेसन छ, उद्योग बचाउनु पर्ने त्यस्तो बेलामा हो, कारोबार बचाउनु पर्ने त्यस्तो बेलामा हो, जति बेला सङ्कट छ त्यस्तो बेलामा सरकार उपस्थित हुनुपर्दछ। त्यो सङ्कटबाट मोचन गर्न, सङ्कट नपरोस्, सङ्कटबाट कसरी मुक्त गर्ने भन्नका निम्ति।